नलगाउने बानी परेर। यो वाइस अब राइट ब्याकमा channel, I hope सबैजना राम्रो हुनुहुन्छ र म पनि राम्रो छु गाइजहरू। र अहिले बजेको छ 10, र अब 10 बजेको ब्रेक आएको छ 15 मिनटको मात्रै। म चाहिँ 15 मिनटको ब्रेक आएको छु गाइजहरू। अहिले चाहिँ म स्पोइलरमा लोचिङ गरिरहेको छु र अब बनाउनको अघि यो त्वाङको बिचमा आएको छु होइन। बाख्रा भएको छ मेरो। आज ट्याटो हान्न जाने भनेको थिएँ, पैसा भएन, रङ कलर गर्नु जाने भनेको थिएँ, पैसा पुग्दैन भएन मलाई। थाहा भएको कुरो अब जान्न ट्याटो हान्न। जसले पैसा आफूसित प्रशस्त हुन्छ त्यसले जानुपर्छ। हातको ट्याटो पुरिन लाग्यो कि, त्यही भएर जानु पर्ला भने त अब छाड्यो। हल्का देखाएको छ सबैले। भरे पैसा हाल्नु छ, अनि त्यही भएर अब मुस्किल छ अलि जाने, पैसा पुगिरहेको छैन मलाई यहीँ गएर हाल्नु भने। त्यही भएर अब हुन्छ। हुन्छ त गाइस, पछितिर बोल्दै गरौँ, सी you. गाइजहरू कस्तो छ तपाईँहरूलाई? म त सन्चै छु होइन। मच्छरले टोक्यो भने हालत खराब गर्न लाग्यो यहाँ मलाई गाइजहरू, यस्तो दिमाग खराब भएको छ मेरो, कुरो छाडिदिनुहोस् क्या। अनि आज चाहिँ मैले उल मगाएको थिएँ, ग्लोभ्स लगाएर नलगाए एउटै काम भएको छ। आजकल फेरि ग्लोभ्स नलगाउने बानी परेर मच्छरमा कसम यस्तो मच्छर लागेको छ रे गाइजहरू, कुरो छाडिदिनु कि आज। आज चाहिँ ढिलो भिडियो अपलोड भएको छ, थाहै छ। र अरू बेला मैले 11 बजे यहाँको 11 12 बजीतिर गर्थेँ भिडियो अपलोड। आज नेट सकिएको छ नि, त्यही भएर चाहिँ मेरो अलिकति ढिलो भइरहेछ। माइक लगाउँछु म। ए भाँडा 10 चार्जर माइक लगाउँछु, हुन्छ कि नै फेरि माइकले भेटाउन गाइजहरू। म चाहिँ माइक लगाइरहेको छु गाइजहरू अहिले चाहिँ है। आज चाहिँ ओटी थिएन, आज के ओटी लेख्ने हो र, नभए ओटी कहाँदेखि लेख्ने हो र। पेट अलिकति गडबड भइरहेको जस्तो मानिरहेको छु। आज मासु अन्डा सब खाइएको छ, भित्र गएर डान्स गरिरहेको छ, दारू पिके डान्स के रे भने यस्तै डान्स गरिरहेको छ त्यहाँ चाहिँ। र यो प्रमोसन कटाउन सकेन मैले, हार माने कसम। अर्कोचोटि प्लिज पब्जीवाला प्रमोसन नल्याओस् है, म त्यही भन्छु। प्रमोसन ल्याइस् भने गाह्रो हुन्छ प्रमोसन पुरा गर्न गाइस। हालत खराब हुन्छ मेरो। पैसा हाल्दै छैन अहिलेसम्म गाइजहरू, दिमाग खराब भएको छ मेरो। भोलि पैसा हाल्न जानु छ, कपडा धुनु छ, खाना खानु छ, धेरै काम छ गाइजहरू। भोलि त यति काम छ नि, गोली छाडिदिनुहोस्। र बधाई छ भनेदेखि चाहिँ के भन्नु छ, भोलिबाट मेरो डाइटिङ भन्ने कुरो सुरु हुन्छ मेरो। भोलिबाट अब सबै चिज कन्ट्रोलमा, भातदेखि लिएर चामलदेखि लिएर तरकारीदेखि लिएर सब कुरो कन्ट्रोलमा हो भोलिदेखि। माछा कस्तो होइन, पहिला त लाग्दैन थियो हो मच्छर, अहिले त किन यस्तो लागेको छ मा ड्याङ्गो होला क्या। कुलर चलाइदिएको छु त्यति त्यसरी हेर्नुहोस् त, कुलर चलाउँदाखेरि पनि माटो पङ्खा ऊ त्यो मच्छर लागेको छ जस्तो। अहिले बजेको छ कति मलाई पनि थाहा छैन। म सिधै अनि गेमबाट बाहिर निस्केर भ्लग भिडियो बनाएको छु। र भोलि चाहिँ भ्लग बनाउने अब कतातिर जाने हुन्छ थाहा छैन मलाई पनि। त्यस्तो अब केटाहरू अब पैसा निकाल्न जाने हुन्छ नि त कतातिर। पैसा मलाई अब पैसा यस्तो हो, एक जति पठाउने भन्ने कुरो भएको थियो मेरो चाहिँ होइन। अब दाइको चाहिँ अब मामा चाहिँ अब के बिरामी हुनुभएको छ, हार्ट एट्याक आएछ अरे। अब त्यस्तो भए बेला पनि अब माग्नु पनि को भएन, अब आफू बुझ्ने कुरो हो, अब स्वाभाविक कुरो हो त्यो त होइन। अब अलिकति नलेज पनि लगाउनु पऱ्यो। त्यस्तो दुःख पर्दाखेरि पैसा ल्याउनुहोस् त यार, मलाई चाहियो त चाहियो भन्नु भएन होइन।
त्यही भएर अब आफ्नो जति छ त्यति हालिन्छ। अब त्यही पनि भइहाल्छ, 60,000 जति भइहाल्छ, 60,000। नै अब यस्तो हो तपाईँको, अब होइन विदेशमा अलिकति दुःख हुन्छ भन्दा नि अब घर परिवारदेखि टाढा बसिन्छ। अब नेपालमा भए पनि महिनामा 21,000 कमाइन्थ्यो, यहाँ 60,000 कमाइन्छ अरे, ठ्याक्क डबल भनौँ। अब 15 दिनमा 60, कहिले 15,000 पनि कमाइन्न। अब यस्तो अब हामी चाहिँ अब गाडीमा लेबर गर्ने मान्छे पऱ्यो होइन, अब कहिले कमाइ हुने कहिले नहुने, त्यही त अब जति सामानको अर्डर आयो त्यति हुने हो अब होइन, त्यस्तो हुन्थ्यो। अब काम पनि हालत खराब हुन्थ्यो। यहाँ हेर्नुहोस् त, अब दिउँसभरि हिँडी हिँडी मस्तले 60,000 खाइरहेको छ भनेपछि कहाँको यहाँको काम राम्रो कि त्यहाँको काम राम्रो पहिला भन्नुहोस् मलाई। काम त यहाँकै राम्रो, अलिकति अब फ्यामिलीहरूसित भेटघाट हुन्न अनुसार त्यही भएर पो हो, अनि यता अलिकति गाह्रो पर्छ भनेर हो हामीलाई होइन, नभए त कमाइ चाहिँ मैले यहीँ ठिक माने, मैले नेपालभन्दा यहीँ ठिक छ। अब महिनामा 50,000 60,000 हुन्थ्यो भनेपछि अब यहाँ को आउँथ्यो र कमाउनलाई, म सिधै भन्छु है। अब जति हो भने 50-60 हजार भयो भने, अब 40,000 भयो भने नेपालमा गरिन्थ्यो। अहिले आएर मानेपछि 40,000 पनि छैन, केही पनि छैन। अनि त्यही अब 21,000 हुन्छ लेबर काम गऱ्यो भने, साथी 21,000 साथी अब त्यही 21,000 हुन्छ होइन, 21-22 हजार हुन्छ समथिङ। अब लोडिङमा अब गयौँ भनेपछि अब हामी अब होइन घर बनाउने ठाउँ गयौँ भनेपछि त्यही 21,000 हुन्छ। त्यो पछि फेरि अनि लोडिङमा गयौँ भने, गाडीमा गयौँ भने लोडिङमा महिनामा त्यही 20,000 समथिङ, 20,000 जति हुन्छ। अब गाडी चलायो भने 30,000, 10,000 अब हामीलाई बिना लाइसेन्सको वाला हो 30,000 भयो। अब तपाईँको हार्डवेयरमा जानुपर्छ। अब म अब हार्डवेयरमा पनि कहिले लोडिङ हुन्छ, कहिले अब त्यही हुन्छ। अब हालत त त्यही हुन्छ, धुलो पिटो सरिया बोक, या बोक, ऊ बोक, बहुत गाह्रो हुन्छ। सबै कष्ट भोगेर आएकै म चाहिँ यहाँ आएर मजाले काम गरेको छु। अब दुःख भन्ने कुरो केही छैन, त्यही पलिबक्स उठाउने हो, सामान चेक गर्ने हो, बास त्यति हो। मेसिन चलायो भने अलिकति दुःख हुन्छ, नहुने होइन, तर के हो भनेपछि अब हाम्रो अब नेपालमा कमाइ छैन। नेपालमा कमाइ हुन्थ्यो भनेपछि अब यहाँ आइन्थ्यो। नेपालमा पैसा पनि बच्दैन। पहिलो प्रथम सिधै भन्छु, 1000 रुपियाँ ल्याऊ, 500 रुपियाँ ल्याऊ, अनि मलाई यस्तो भयो उस्तो भयो भन्नुभन्दा यहाँ महिनामा ठ्याक्क आउँछ, ठ्याक्क घर जान्छ, देखिन भने देखिन्छ गाइजहरू। त्यही भएर चाहिँ म चाहिँ विदेश अब मलाई के भइरहेछ, अब के मन लागिरहेछ भने चाहिँ अब अलिकति ऋण हुँदैछ मेरो फेरि अब एकचोटि होइन, ऋण हुँदैछ, त्यो ऋण तिरिसकेर अब बिदामा घर जान्छु, फेरि आउँछु फर्केर म चाहिँ। अब यहाँ चाहिँ म 6-7 वर्ष चाहिँ अब म काट्छु होला जस्तो लाग्छ मलाई। 6-7 वर्ष काटिकन अनि त्यो लेबी काटेको पैसाभरि अनुसार लगेर घर जाने हो हामी चाहिँ। अब मेरो सोच चाहिँ त्यो छ। अब कस्तो हुन्छ अब त्यो त अब भगवान्ले जान्नुभयो होला। अब मेरो के हुने हो, अब कस्तो हुने हो, अब यतै के भइजाने हो त्यो अब त्यो देखिएको छैन, भोलिको दिन कसैले पनि देखाएको छैन। अब त्यो त अब भगवान्ले जान्नु होला। ठिकै छ, अब आजको लागि यति नै। Thank you for watching my video. Video पसन्द आए लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। बाई, टेक केयर, जय नेपाल।
Yeah.